दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित ओजराज उपाध्याय लोहनी। गुरु, स्वागत छ यहाँलाई।
धन्यवाद र यहाँलाई नमस्कार रोहित सर, र साथै सम्पूर्ण आजको प्रेसको परिवार र यहाँहरूको दर्शकवृन्दहरूमा मेरो हार्दिक नमन।
हामी गुरुसँग विभिन्न समयमा ज्योतिषीय कुराकानी गर्दै आइरहेका छौँ र आज फेरि यहाँसँग हामी ज्योतिषीय कुराकानीका लागि यति बेला उपस्थित भएका छौँ। गुरु, सबैभन्दा सुरुमा चाहिँ यहाँलाई मैले सोधेँ कि यति बेलाको ग्रह गोचर, विशेष गरी देशको राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दा कस्तो चलिरहेछ, त्यहाँबाट कुराकानी सुरु गरौँ न।
अब यो बडा समस्या हुन्छ, सूचनाको हक, सूचनाको प्रवाह, यहाँको जुन एउटा सूचनाप्रतिको जिम्मेवारी र के अरे मेहनत लगनशीलतालाई सम्मान गरेर हामी कुरा गर्छौँ र दर्शकहरूको चासोको विषय पनि हुन्छ। हुन त वर्षभरिका ग्रहहरूको बारेमा वर्षको सुरुवातमै हामी यहाँहरू समक्ष पनि कुरा गर्छौँ, आफ्नो निजी सञ्चार माध्यममा अनि विभिन्न अन्य सञ्चार माध्यममा पनि कुरा गर्छौँ। यसरी कुरा गर्दाखेरि हामी फेरि जानुपर्ने चाहिँ अन्तिम केन्द्रबिन्दु चाहिँ कहाँ हुन्छ भन्दा वर्ष आरम्भको 2081मै पुग्नुपर्ने हुन्छ। र त्यसले किन पुग्नुपर्छ त भन्दाखेरि हाम्रो यो वर्षभरिको राजा र मन्त्री विशेष रूपमा हुन्छन् र तिनकै आधारमा अन्य ग्रहहरू चल्छन्। जसअनुसार हाम्रो यस वर्षको राजा ग्रह मङ्गल र मन्त्री ग्रह शनि चले र शनि र मङ्गलको आपसी द्वन्द्वका कारणले गर्दा पनि हामीले विभिन्न खालका घटना परिघटना, उथल पुथल, आँधी बेरी बाढी पहिरो आदि कुराहरूको वर्ष रहे यो वर्ष। अब तत्कालीन रूपमा अहिले हामीले कुरा गरिरहँदाखेरि अहिलेको तत्कालको तातो भन्छ नि हाम्रो, तातो कुरा गरिराख्दाखेरि अब यो देशको राशि वृश्चिक, वृश्चिक राशिको स्वामी मङ्गल र ठ्याक्कै वर्तमान समयको हामीले कुरा गरिरहँदा यस वर्षको राजा ग्रह मङ्गल वक्र भएका र वक्र भएका ग्रह फेरि अहिले भर्खरै माघ 9 गतेबाट देशको अष्टम स्थानमा गएर बसिरहेका। अष्टम स्थान भन्ने बित्तिकै के हो भने रोग, आर्थिक कठिनाई आदि विवाद तनावहरूको कुराहरू आउँछन् यहाँ। र अब लगत्तै फाल्गुन 1 गतेबाट फेरि शनि र सूर्यको संयोग पनि हुन्छ। शनि र सूर्यको संयोग हुँदाखेरि देश त अढैया शनिको अन्त्य अन्त्य बिन्दुमा छ र अन्त्य अन्त्य बिन्दुको अन्तिम समयमा गएर हाम्रो नेपाली पञ्चाङ्ग अनुसार हुन त विभिन्न भारतीय सञ्चार माध्यम र गणितज्ञहरूका भनाइहरूलाई प्रचार प्रसारमा शनि मीन राशिमा सरिसकेको भन्ने पाइन्छ, तर हामी नेपाली पञ्चाङ्ग हेर्नेहरूका दृष्टिकोणमा भने 2081 को वर्षभरि नै शनि कुम्भ राशिमा रहन्छन् र कुम्भ राशिमा रहने शनि चाहिँ अब के गर्छन् त भने सूर्यसँग गएर बस्छन् फागुन महिनाभरि। फागुन महिनाभरि शनि सूर्य एकसाथ हुन्छन्। शनि र सूर्यमा पनि ठुलो दुश्मनी छ। अब शनि हाम्रो देशको चौथा भावको मालिक छन्, सूर्य हाम्रो देशको दशम भावको मालिक छन्। अनि वर्षको राजा ग्रह देशको राशि स्वामी मङ्गल ग्रह यतिखेर अष्टम स्थानमा छन् र वक्र पनि छन्। अनि वर्षको राजा वक्र हुनु भनेको चाहिँ मुख्य कुरा चाहिँ के हो त भन्दा वर्षको राजा ग्रह वक्र, वक्र ग्रहको काम उल्टो, त्यो पनि कहाँ बसेर अष्टम स्थानमा गएर बसेर। र अर्कोतिर चौथा स्थानमा शनि सूर्यको संयोग घर झगडा अनि अष्टम स्थानमा गएर षष्ठ मङ्गलको बसाई, राजा र मन्त्री दुवै विपरीत तरिकाले घर परिवर्तन गरिरहेको अवस्थामा चाहिँ के हुन सक्ने सम्भावनाहरू हुन्छ भने आन्तरिक कलहहरू बढ्न सक्ने, आर्थिक कठिनाइहरूमा समस्याहरू आउने, आर्थिक कठिनाइहरू बढ्न सक्ने, अनि कूटनैतिक क्षेत्रमा पनि नकारात्मक प्रभावहरू पर्न सक्ने, अनि सरकार पनि संयम हुन नसक्ने, अनि जनता पनि अराजक बढी बन्न सक्ने र वक्र ग्रहको अवस्था र साथसाथै शनि र सूर्यको संयोगले चाहिँ यो एउटा अप्ठ्यारो स्थितिहरू निम्त्याउन सक्छ। फागुन 15 गतेसम्म शनि वक्र भएर बसेका छन्, माफ गर्नुहोला, मङ्गल वक्र भएर बसेका छन् र त्यो वक्र ग्रहको राजा मन्त्रीको एउटा परिवेशले अप्ठ्याराहरू निम्त्याउन सक्छन् भनेर ज्योतिषीय दृष्टिकोणमा भन्न सकिने हुन्छ। त्यसको सँगसँगै अर्को एउटा कुरा चाहिँ के छ, तत्कालको हिसाबले हेर्दाखेरि शुक्र भने हाम्रो अहिले देशको हिसाबले राम्रो ठाउँमा बसिरहेको भावनाले बौद्धिक वर्गहरू चाहिँ सकारात्मक पक्षप्रति चाहिँ पक्ष पोषण भएर नकारात्मक पक्षप्रति चाहिँ आक्रामक हुन सक्ने हुँदाखेरि आशाहरू गर्ने प्रशस्त ठाउँहरू त छन्, तर पनि के छ भने समस्याहरू चाहिँ अनियन्त्रित बन्छन् कि अलिकति पनि जनता अथवा चाहिँ सरकार तलमाथि भयो, अब विवेक गुमायो, धैर्यता गुमायो भने अप्ठ्यारो आउन सक्छ भनेर यो क्षणमा भन्न सकिन्छ।
गुरुआले जुन फागुन 15 भनेर भन्नुभयो नि अघि, त्योदेखि उता र त्योदेखि यताको त्यो ग्रह गोचर या त्यति बेलाका जो राजनीतिक या अन्य सम्भावनाहरू चाहिँ कस्ता छन्?
अब राजा ग्रह जुन वर्षको राजा ग्रह वक्र भएर देशको राशिदेखि अष्टम स्थानमा गएर बस्ने बेलामा चाहिँ यसको मूल प्रवाह मङ्गलको चाहिँ नि यो अब अहिले जुन वर्षको राजा भएको हुनाले अब वक्र ग्रह हुँदाखेरि चाहिँ प्राय गरेर चाहिँ कस्तो छ भने अब अराजकताहरू बढ्न सक्ने अनि प्राकृतिक खालका कुनै अप्रिय घटनाहरू घट्न सक्ने, राजनीतिमा तलमाथि हुन सक्ने अनि अब अन्तर्राष्ट्रिय क्षेत्रबाट दबावहरू आउन सक्ने अवस्थाहरू यस समयमा बढिरहन्छन्। तर यो सालभरि नै यस्ता खालका उतार चढावहरू आउनु त छँदैछ। फागुन महिनामा शनि र सूर्यको संयोग पनि हुने, यतातिर वर्षको राजा ग्रह अनि वक्र भएर अष्टम स्थानमा पनि गएर बस्ने भएको हुनाले चाहिँ यसको अवस्था चाहिँ के भनेर बुझ्न सकिन्छ भने अब मङ्गल चाहिँ देशको छैटा भावको मालिक पनि हो अनि त्यसै गरी राशि स्वामी पनि हो। त्यो गएर आठौँ स्थानमा गएर बस्ने बेलामा चाहिँ देशका शत्रुहरू कमजोर हुने र देशका मित्रहरू बलवान हुने र कमजोर भएको अवस्थामा चाहिँ नि देशको शक्ति आक्रामक हुने, त्यसको आक्रमण र प्रत्याक्रमणमा चाहिँ अलिकति आन्तरिक कलहहरू बढ्न सक्ने र अनि राजनीतिमा केही उतार चढावहरू आउन सक्ने सम्भावनाहरू बढी देखिन्छन्।
जस्तो कस्तो प्रकारका उतार चढाव भनेर केही भन्न सकिन्छ? कतिपयले यहाँसँग हामीले यो कुराकानी गरिरहेका बखतमा कतिपय राजनैतिक विश्लेषकहरूसँग कुराकानी गर्दा सरकार परिवर्तनसम्मका भनेर भनेका छन्, कतिपयले त्योभन्दा अझ अगाडि बढेर व्यवस्था परिवर्तनसम्मका भनेर भनेका छन्। त्यस्तो देखिन्छ?
अनि सरकार परिवर्तनले त के फरक पार्छ र त्योभन्दा एक कदम अगाडि नै अलि ठुलै प्रभाव पार्ने खालको एउटा अराजक अवस्थाबाट राज्य हितको लागि अब भ्रष्टीकरणको नियन्त्रणमा भनौँ अनि अराजकतालाई एउटा स्थायित्व दिनलाई भनौँ, एउटा नियमित रूपमा देशलाई अघि बढाउने खालको विभिन्न खालका घनीभूत छलफल हुने र एउटा नयाँ आयाम सिर्जना हुन सक्ने सम्भावनाहरू चाहिँ यतिखेर हुन्छन्। र त्यसको परिणाम कतिखेर आउँछ भन्दा अर्को 2-4 महिना लम्बिन सक्छ, तर एउटा ठुलै एउटा उथलपुथलको सम्भावना चाहिँ यतिखेर देखिन्छ।
भनेपछि फागुन 15,
फागुन 15 चाहिँ यो मङ्गलको वक्र र शनि र सूर्यको संयुक्त बसाइमा बढी प्रभावशाली देखिन्छ। तर यो वर्षभरि नै यस्तो खालको उतार चढावहरू आइराख्ने ग्रह हो। हामीले यसो एकछिन फर्केर हेऱ्यौँ भने जस्तो हो, हामीले भन्ने कुरा भन्दा कस्तो कुरा चाहिँ हो भने हजुरको जस्तो असौजको 26 गते बृहस्पति वक्र भए, हामी असारभन्दा अगाडिको अवस्था, असारको 26 गते पछाडिको अवस्थालाई हामी हेरौँ। त्यसै गरी मङ्गल मङ्सिरको 26 गते वक्र भएर आए, त्यसभन्दा पछाडिको उतार चढावलाई हेरौँ। र अहिले फेरि मङ्गल परिवर्तन भएर माघको 9 गतेबाट मिथुन राशिमा आए र मिथुन राशिमा आउँदाखेरि देशको अष्टम स्थानमा आए र त्यसको अवस्थालाई हामीले हेऱ्यौँ भने फरक फरक अवस्थाहरू पाइन्छन्। अनि शनि र सूर्य जोडिएको र यतापट्टि मङ्गलको पनि समन्वय भएका कारण अनि अर्को चाहिँ के छ भने मीनमा राहु भएका कारण अनि यी विविध आयामले गर्दाखेरि यसले एउटा ठुलै खालको एउटा सहकार्य र समन्वय अथवा चाहिँ द्वन्द्व दुइटै कुरालाई चाहिँ नि पूर्ण रूपमा यसले बल पुर्याउँछ। अब यहाँनिर आइपुग्दाखेरि के छ भने हामी ग्रहको उपचारको कुरा गर्न गयौँ भने यतिखेर चाहिँ सहकार्य र समन्वयतिर उद्धृत भएको खण्डमा यस्तो खालको अवस्थामा नकारात्मक पक्षहरू कमजोर हुन्छन् र सकारात्मक पक्ष बलियो हुन्छन्।
र परिणामत त्यसको रिजल्ट चाहिँ राम्रो आउँछ भनेर भन्न सकिन्छ। संयमता अपनाउनु पर्ने बेला चाहिँ हो,
संयमता सबैले अपनाउनु पर्ने त्यो बेला हो।
पर्छ, सबै तर्फबाट जनताले पनि अपनाउनु पर्छ। अनि अब न्यायपालिका, कार्यपालिका, विधायिका सबै नै संयम हुनुपर्ने घडी हो, किनभने एउटा ठुलो सकारात्मक अवस्थामा जानको लागि प्रसवको अवस्था पनि यसलाई मान्न सकिन्छ।
अहिले जस्तो नेताहरूको भनौँ न, प्रधानमन्त्रीको भनौँ या विपक्षी दलका नेताको भनौँ या सत्ता सहकार्य गरिरहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनौँ या विभिन्न जिल्लामा त्यो मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको कुरा गरौँ, उहाँहरूको चाहिँ यसो के के देखिरहनु भएको छ, जस्तो कसको कतिको बलियो छ या कतिको कमजोर छ, यो पनि कुरा गरौँ न गुरु।
अब यो चाहिँ बडा अलि कठिन कुरा हो। जस्तो चाहिँ सम्बन्धित व्यक्तिहरूको जन्मकुण्डली नहेरिकन भन्न सकिने अवस्था त होइन। आजको सञ्चार जगत र सूचनाको प्रवाह यहाँहरू जस्तै सञ्चार माध्यमका कुरा गर्दा व्यापक रूपमा जहाँ जसले पनि जतिखेर पनि भनिराखेको सशक्त रूपमा दलका नेताले भनौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिका हिसाबले भनौँ, राजनीतिक रूपमा भइरहेका विभिन्न खालका इतिहासलाई हेर्दाखेरि अहिले केन्द्रबिन्दु भनेको मुख्य चाहिँ हामी तिनवटा व्यक्ति नै देख्छौँ। त्यसमध्ये तिनैजना चाहिँ सम्मानित र पूर्व प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ, जसमा वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली, उहाँहरूको सञ्चार माध्यममा आउँदाको मकर राशि, त्यसै गरी उहाँका सहयात्री पूर्व सम्माननीय प्रधानमन्त्रीज्यू शेरबहादुर देउवा, उहाँको पनि मकर राशि, त्यसै गरी सञ्चारमा आएअनुसार पूर्व सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालज्यूको पनि मिथुन राशि। यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भने यतिखेर बलियो अवस्था मकर राशिको देखिन्छ। त्यसमा पनि दुई मकर हुँदाखेरि ग्रह गोचरले तत्कालीन अवस्थामा चाहिँ बढी बल मकर राशिलाई पुर्याएको छ, अथवा मकर राशिका नेतृत्ववर्गमा दुईटा राशि भएको र छैटा भावमा पाप ग्रह, त्यसमा पनि वर्षको राजा ग्रह हुनु भनेको चाहिँ शत्रुलाई निस्तेज गर्न सक्ने भन्ने एउटा पक्ष छ। अब यतातिर राशिमा बसेको मङ्गलले चाहिँ अहङ्कार बढाउँछ, अहङ्कार बढाइसकेपछि कार्यक्षेत्रमा चाहिँ बाधाहरू आउँछन्। फेरि 12औं भावमा बृहस्पति पनि बसेको छ। त्यसरी हेर्दाखेरि सञ्चार माध्यमले भनेको कुरा सही छ भने अप्ठ्यारो बढी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई देखिन्छ, कम अप्ठ्यारो उहाँहरूलाई देखिन्छ। तर अब सिङ्गो संरचनाभित्रै देशको राशिमै अब मृत्यु स्थानमा गएर वर्षको राजा ग्रह वक्र भएर बस्ने बेलामा कसलाई कति क्षति पुग्ने भन्ने एउटा पक्ष भयो। अप्ठ्यारो त सबैलाई पर्ने भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। उहाँहरूको यदि यहाँहरूको भनाइअनुसारको सही राशि, तर फेरि राशिले मात्रै पनि पुग्ने होइन, तत्कालिक ग्रह गोचरलाई हामीले व्याख्या गरिरहँदाखेरि मुख्यतया चाहिँ के हुन्छ भने राशि नै प्रधान हुने भएको हुनाले मकर राशिलाई अहिले दुईतिरबाट बल पुगिरहेको छ। एउटा चाहिँ हजुरको छैटा भावमा मङ्गल बसेर, अर्को तृतीय भावमा राहु बसेर, अनि अर्को पञ्चम भावमा बृहस्पति बसेर, यी तिनवटा ग्रहले चाहिँ बल पुर्याइराखेको छ। त्यसै गरी त्यही भावको हिसाबले हेऱ्यो भने, राशिको हिसाबले हेऱ्यो भने मिथुन राशिलाई अब दशममा राहु बसेर राज्य भङ्ग योग बनाइराखेको छ, दशमेश बाह्रौँमा गएर पनि राज्य भङ्ग योग नै बनाइराखेको छ। त्यसै गरी मङ्गल राशिमा बसेर अहङ्कार बढाइराखेको छ। त्यसले गर्दाखेरि यी ग्रहहरूले सामान्यतया राशि राशिका कुराहरूका कुरा भए, तर अब राज्यको केन्द्रबिन्दुमा रहेको हुँदाखेरि अलिकति बढी बलशाली चाहिँ मकर राशि देखिन्छ। तर अब देशमै अप्ठ्यारो आउँदाखेरि उहाँहरूलाई समस्या त पर्ने भयो भनेर हामीले भन्न सक्छौँ।
अन्तर्राष्ट्रिय त्यो सम्बन्धका हिसाबले चाहिँ कस्तो छ यति बेला देशको या नेताहरूको, त्यसले नेपाललाई पार्ने प्रभाव?
अब हामीले सरसर्ती हेर्दाखेरि के छ हजुरको भने शनि कुम्भ राशिमा छ, कुम्भ राशिलाई पश्चिमा राशि भनेर भन्छौँ हामी, सोग्री छ। पश्चिमा शक्तिहरू यतिखेर बढी बलशाली देखिन्छ र यो वर्षभरि, फेरि अर्को वर्ष आउँदा पश्चिमा शक्तिहरू अलिकति कमजोर हुन्छन्। उनीहरूले अन्य अथवा पूर्वीय दर्शनप्रति उनीहरू झुक्नुपर्ने अवस्था आउँछ। यतिखेर पश्चिमा बलिया हुन्छन्। अब हाम्रो बलियो शक्ति भएको राशि चीनको लागि यो त्यति उपयुक्त समय होइन यतिखेर। त्यसै गरी भारतको लागि चौथा राहु नसर्दै फेरि चौथा शनिसर जाने भएको हुनाले उनीहरूको लागि 2.5 वर्ष, झन्डै 2.5 वर्ष अत्यन्तै कठिन समय हो। अब हामी यतापट्टि जाँदाखेरि अब शक्ति यिनै देखिन्छन्। यो रसियाको लागि तत्काल त्यति उपयुक्त नभए पनि आगामी दिनहरू बढी उपयुक्त र बढी शक्तिशाली हुने अवस्था देखिन्छ। त्यसै गरी हामीले अब अर्को शक्ति केन्द्र भनेको अब जर्मन त यतिखेर बलवानै हुने भइहाल्यो, तर युरोपियन युनियनकै कुरा गर्ने बेला पश्चिमा शक्ति भयो र अहिले तत्कालमा हेर्दा भन्दा आगामी दिनमा पनि अझै बलशाली बन्न सक्ने चाहिँ इङ्ल्यान्ड देखिन्छ अथवा बेलायत। यसरी हेर्दा अन्तर्राष्ट्रिय हिसाबले चाहिँ के हुन्छ भने बहुआयामिक चासो, कसैको एकल विजय नहुँदाखेरि त्यो नेपालको लागि हितकर पनि हुन्छ र धेरैभन्दा धेरैको चासो र समन्वय र सहकार्य गर्न बाध्य हुनुपर्ने वर्ष आगामी वर्ष हुने र आगामी वर्षको राजा मन्त्रीमा पनि मन्त्री चन्द्रमा हुने, चन्द्रमा भनेको कर्कट राशिको मालिक, अहिले राजा जो भए देशको राशि स्वामी भए, यिनले थुप्रै उतार चढावको अवस्थाहरू निर्माण गरे। अब भाग्याधिपति चाहिँ आगामी वर्षको हाम्रो मन्त्री हुन्छन्, दशमाधिपति 9 र 10 को मालिक राजा र मन्त्री हुन्छन् आगामी सालमा, त्यसको त हामी कुरा गरौँला। त्यो हिसाबले हेर्दाखेरि के हुन्छ भने हामी सकारात्मक बाटोमा जाने अवसर चाहिँ प्राप्त हुन्छ भन्ने आशा र विश्वास दुवै राख्न सकिन्छ। र अन्तर्राष्ट्रिय शक्तिहरू पनि हाम्रा निमित्त जो एउटा केवल हामीलाई साधनको रूपमा मान्दै गरेकाहरू पनि हामीलाई शक्तिको रूपमा नै हाम्रो माटोलाई, हाम्रो भूमिलाई, हामी नेपाली जनतालाई शक्तिको रूपमा मान्नको लागि आकर्षित गर्ने खालका ग्रह गोचरा गतिविधिहरू क्रमशः निर्माण हुन्छन् भन्ने देखिन्छ यसरी हेर्दाखेरि।
नेपाललाई पार्ने प्रभाव भनौँ न, त्यो चाहिँ कस्तो हुन्छ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको?
त्यही त मैले अघि भने नि, जस्तो हिजो आजका दिनसम्म अथवा फागुन 15 सम्म अथवा यो वर्षभरिसम्म चाहिँ नेपाललाई चाहिँ एउटा केवल वस्तुको रूपमा, प्रयोगशालाको रूपमा हेर्ने थिए भने अब सम्मानपूर्वक शक्तिको रूपमा हेर्ने अवस्थाहरूमा सबैजना सहकार्य गर्न आइपुग्छन् भन्ने लाग्छ आगामी दिनमा।
हजुर। अब यता अघि गुरुले कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो सरकार परिवर्तन भन्दा पनि त्योभन्दा अझ अगाडि बढेर केही हुन सक्ने होइन, राजनीतिक हिसाबले त्यस्तो छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो भनेको त व्यवस्था परिवर्तनकै कुरा होला, तर व्यवस्था परिवर्तनका विषयमा कुरा गरेको त धेरै लामो समय भयो। त्यस्ता सङ्केतहरू चाहिँ खास आम मान्छेले देखिने गरी चाहिँ केही प्रष्ट रूपमा अगाडि आइसकेको छैन होइन। ज्योतिषीय आँखाबाट त्यस्तो के देखिन्छ?
होइन, अब यस्तो हो, हामीले भन्न खोजेको के भने सरकार परिवर्तन त यो यथास्थिति हो। अब हामीले 2079मा चुनाव भयो कि 79मा चुनाव भयो होइन,
हजुर।
यो त कतिपटक परिवर्तन कतिपटक विश्वास, यसको त के अर्थ रहन्छ र यसलाई कुनै घटना परिघटनाको रूपमा अब हेर्न नपर्ने सामान्य भयो। अब फेरि अब व्यवस्था नै हामीले भन्नु परेन। जस्तो कस्तो हुन्छ भने अब सबैले समन्वय सहकार्य गरेर राष्ट्रिय सरकार, अनि त्यसमा थप घट जनचासो, देशलाई छातीमा राखेर जनतालाई काँधमा राखेर सबैले चाहिँ नि समीक्षा गरेर आफ्नो प्रतिबद्धता जनाएर अर्को नयाँ बाटो यसै व्यवस्थाभित्र पनि जान सक्ने पनि परिवर्तन हो नि त। हामीले एउटा आग्रह र पूर्वाग्रह राखेर हेर्नुभन्दा पहिले जुन विसङ्गति र विथितिको अन्त गर्ने वर्ष हो भनेर हामीले भनिरहँदाखेरि ती अन्त गरेर प्रायश्चित गरेर फेरि जनता समक्ष जनतालाई नै केन्द्रबिन्दु बनाएर कुनै एउटा पार्टीको नेता वा म चाहिँ एउटा दलको सर्वमान्य बन्छु भन्दा पनि ठुला व्यक्तिहरूले फेरि म चाहिँ नि एउटा ठुलो एउटा राष्ट्रिय व्यक्तित्व बन्छु अथवा सर्वमान्य नेता बन्छु, जनताप्रति उत्तरदायी बन्छु भनेर केही नकारात्मक पक्षलाई काटछाँट गरेर सकारात्मक बाटोमा पनि जान सक्ने, किनभने यो तरल अर्थतन्त्रबाट ठोस अर्थतन्त्रमा लानको लागि एउटा निश्चित बिन्दुमा बसेर सरसल्लाह गर्न बाध्य हुनुपर्ने अवस्था आउँछ जस्तो लाग्छ मलाई।
भनेपछि जुन फागुन 15 भन्दा पछाडिको जुन समय हो, त्यो समय एकदमै ज्योतिषीय आँखाबाट हेर्दाखेरि राजनीतिक उथलपुथलको सम्भावना ज्यादा छ।
अहिले फागुन 15 भित्र नै विभिन्न खालका भित्री कुराकानी भइसक्न सक्छ, किनभने यतिखेर मङ्गलको अवस्था, शनिको अवस्था, सूर्यको अवस्थाले पनि त्यो बनाउँछ र आगामी दिनलाई सकारात्मक बाटोमा जानुपर्ने अवस्था ग्रहले निर्माण गर्छ भने हामीले रिजल्ट एक आध महिना, 2-4 महिना अघिपछि देखाउँला। र अब यो देश ग्रहका दृष्टिकोणले र हाम्रा आध्यात्मिक धार्मिक दृष्टिकोणले र इतिहासलाई केलाएर हेऱ्यौँ भने पनि दुःखद र कठिन घडीमा पुगेको छ, समाप्ति भएको छैन। त्यसले गर्दाखेरि अब एउटा कि त जनचाहनालाई समेट्नेले नेतृत्व गर्नु पर्यो, कि भने अब अनेक विकल्प खोज्दा भिड जन्मिँदाखेरि जुन कुनै निर्णय हुन सक्ने र एउटा सकारात्मक गतिमा जाने वातावरण बन्छ र जनविरोधी र भ्रष्टहरू क्रमशः किनारा लाग्छन्। यो फेरि अहिले भर्खर हामीले भनिसक्दा, हजुरले हालिसक्दा त्यो प्रतिक्रिया त आउँछ नै, यस्तो भनेको धेरै भयो भनेर। कुरै उठ्दैन थियो, कुरा उठे, कोही कारवाहीमा पर्ने थियो, केही परे। आग्रह र पूर्वाग्रह नगरिकन हेर्ने हो भने जस्तो मोनोपोली प्रवृत्तिको त क्रमशः ठेगान लाग्दै गइरहेको छ। जुन 79-80को ग्रह गोचर, 80-81को ग्रह गोचरलाई हामीले हेऱ्यौँ भने हामीले यसको परिणाम त सकारात्मक बाटोमा जाँदैछ है भन्ने साङ्केतिक सन्देश त दिएको छ नि त। ग्रहले गर्दो रहेछ भने हामी त्यतापट्टि हेर्नुपर्ने हुन्छ। अब जस्तो के छ भने अब हजुरहरूको संसारमा धेरैभन्दा धेरै मान्छेले हेरिदियोस्, धेरैभन्दा धेरै मान्छेले विश्लेषण गरिदियोस्। हुन त सूचनाको प्रभावमा यहाँको थान अग्र छ, राम्रो छ, तर पनि त्यो चाहना हुन्छ। हामी पनि धेरैभन्दा धेरै मानिसले मन पराओस् भन्छौँ, तर त्यो भन्दा भन्दै जे पाए त्यही बोल्न हामी सक्दैनौँ। र ज्योतिष शास्त्र त्यस्तो अकाट्य होइन कि उनीहरूको हातमा सत्ता, उनीहरूको हातमा लिएर राख्दा सत्ता रहने, जाँदा जाने भने यी ग्रहका यी दृष्टिकोणले गर्दाखेरि यस्ता यस्ता प्रभावहरू घट्न सक्छन् भनेर हामीले विश्लेषण गर्ने हो। त्यो विश्लेषण अनुसारको 100% नगए पनि धेरै कुराहरू त्यो क्रमशः गइरहेका छन् र जान्छन् भन्ने विश्वास हामी गर्न सक्छौँ।
अहिले जस्तो नेपाली राजनीतिमा नि यति बेला पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति फेरि सक्रिय हुने भन्ने कुराहरू पनि आइरहेको छ, उहाँहरूका गतिविधिहरू पनि त्यस्तै देखिन्छ। त्यसले चाहिँ उहाँहरूका लागि चाहिँ होइन, मैले नाम लिनै परेन, यहाँले बुझिहाल्नुभयो, उहाँहरूका लागि चाहिँ कतिको यो लाभदायी देख्नुहुन्छ र देशका लागि कतिको लाभदायी देख्नुहुन्छ ज्योतिषीय कोणबाट हेर्दा?
होइन, अब यस्तो छ, अब राम्रा नराम्रा त्यो समग्र नेपाली जनताले मूल्याङ्कन गर्ने हो। तर जनताका सामु गइसकेकाहरू जो जति छन् उहाँहरू निश्चित प्रतिबद्धता नजनाइकन, विश्वसनीयता नदर्शाइकन जो कोही यस व्यक्ति उस व्यक्ति त्यो व्यक्ति नभनौँ र समग्र सिङ्गो ऐतिहासिक राजनीतिक नेतृत्वहरू विगतका ग्रहका स्थितिले, उहाँहरूका परिस्थितिले उहाँहरूलाई कमजोर बनाइसकेको छ। प्रतिबद्धता जनाउँदा विभिन्न विकल्पमध्ये यसैलाई राम्रो बनाएर जाने भनेर उहाँहरूले प्रतिबद्धता जनाउँदा उहाँहरूलाई पनि त्यो अवसर प्राप्त हुन्छ। नभए अब यथास्थितिमा बस्न सक्दैन ग्रहले, त्यही भन्छ। किनभने यो 2 साल चाहिँ के थियो भने केलाउने साल थियो र आगामी साल हामी त्यसलाई छुट्टै कुरा गर्ला। त्यो केलाइसकेपछि त्यसबाट अब पकाउने खानेको भन्ने भाषामा बुझौँ हामी भनेको अब हामी यथास्थितिमा बस्न सक्दैनौँ र नयाँ तौर तरिकाबाट अगाडि बढ्नुपर्छ भन्ने सङ्केत ग्रहले गराउँछ। राजनीति म छोडिदिउँ, म जान्ने पनि भइन। ग्रहले त्यो सङ्केत गरेको छ र अवश्य त्यो पुरा हुन्छ। किनभने अन्तिम बिन्दुमा पुगिसकेपछि फेरि पुनर्जीवन प्राप्त गरेको इतिहास छ हाम्रो। मङ्गोलको आक्रमण भनौँ, त्यसपछि पश्चिमा साम्राज्यवादीको आक्रमण भनौँ र अन्य समयमा भइरहेका कालखण्डका आक्रमणमा पनि अन्तिम बिन्दुमा गएर हाम्रा संस्कार संस्कृति, हाम्रा भूगोलका परिस्थिति र हाम्रो राष्ट्रिय अखण्डता कायम रहेको छ, रहन्छ भन्ने ग्रहका परिस्थितिका अहिलेका अवस्थालाई अध्ययन गर्दा विश्वास गर्न सकिन्छ।
हुन्छ गुरु, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक नमन। र म आग्रह पूर्वाग्रहको हिसाबले होइन, जे देखिन्छ त्यो भने त्यसरी नै बुझिदिनु हुन म अनुरोध गर्छु। नमस्कार।